चारो दानाको दाम कहाँ पुगिसकेको छ? तपाईँहरू पहिला अब 4-5 वर्ष अगाडिको यो मूल्य हो होइन। अब अहिले चाहिँ तपाईँको चाहिँ अब त्यति बेलाको दानाहरू अहिले 50-60% भन्दा बढी मूल्य वृद्धि भइसकेको अवस्था छ। अब अहिलेसम्म तपाईँको मासु मूल्य समायोजन नभएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ कमसेकम मासु व्यवसायीहरूले चाहिँ कृषकको मर्मलाई बुझिदिएर तपाईँहरूले चाहिँ मूल्य समायोजन गरिदिनु पर्यो भन्ने खालको कुरा आउँदाखेरि चाहिँ हामीले 80लाई चाहिँ तपाईँको हामीले अब प्रस्तावमा ल्याएका थियौँ होइन। तर अब यहाँ हाम्रो बेज्जीहरूको पनि अब राय सुझाव सल्लाह सबै आइसकेपछि हामीले अन्तिममा त्यो दुइटालाई चाहिँ तपाईँको चाहिँ कम्प्रोमाइज गरेर चाहिँ 420मा हामीले पहिलेदेखि 60-60 रुपियाँ बढाएर आएको। पहिला तपाईँको 240 थियो मासु, 240बाट तपाईँको चाहिँ 300 भयो, 300बाट 360 भयो होइन। अहिले फेरि 60 रुपियाँ 4-5 वर्ष पछाडि 60 रुपियाँ बढादाखेरि तपाईँको 420 रुपियाँ पुग्न गयो भनौँ न। अब त्यस्तो तरिकाले चाहिँ हामीले समायोजन
हिजो फोनमा त कुरा भयो होइन, अब त धेरै कुरा गर्ने कुरो पनि भएन। साथीहरूलाई बेन्चीलाई ठिक छ। अब हाम्रो अब बजार अनुगमनसँग सम्बन्धित प्रश्न भएकोले गर्दाखेरि अब एकैचोटि 80 नै बढाउने कुरामा चाहिँ अब सहमति गर्न सकिँदैन होला, अथवा हामीले गर भनिहाल्न सकिँदैन होला।
होइन, त्यो त हामीले गऱ्यौँ न त, गऱ्यौँ
मैले के भने त्यसो गर्दाखेरि 80 हो नभएपछि किसान पनि मर्नु हुँदैन, व्यापारीहरू पनि मर्नु भएन, उपभोक्ता पनि मार्न पर्ने भने एकैचोटि होइन बिहान बेलुकी बेलुकी 100 कति अरे, कति छ अहिले 100
एकदम। अहिले 360
360 मास खाँदाखेरि एकैछिनमा चार के अरे
440 हुन्थ्यो भनौँ न, तर अहिले 20मा चाहिँ हामीले
440 भनेपछि त 440 भनेपछि त अनि मान्छे त एकचोटि त ऋण लाग्छ नि त। त्यसले गर्दाखेरि मूल्य पनि क्रमशः बढाउने, हामीले अब 10% बढाउने हो कि 15% बढाउने हो कि 20% बढाउने हो कि होइन, मुनासिब र न्यायोचित ढङ्गको चाहिँ गर्दा राम्रो हुन्छ भन्ने सुझाव थियो मेरो चाहिँ। अब त्यसले गर्दाखेरि तपाईँहरूले सल्लाह गर्नुभएछ अनि पत्र आउँछ हेरौँ।
हजुर हजुर,
किसानलाई पनि मार्नु पर्छ भने मार्ने पक्षमा हुनु हुँदैन कोही पनि। अब तर उपभोक्ता पनि मर्नु त भएन नि।
किसानलाई पनि मार्नु भएन, उपभोक्तालाई पनि मार्नु भएन भन्ने कुरा हाम्रो
भएन।
360बाट एकैचोटि 400,
होइन। 420 मात्रै अहिले चाहिँ
अहिले 420 को निर्णय नै आएको होला सर यो।
यो त निर्णय त गरिसक्नुभयो।
निर्णय भइसकेको छ। विगतदेखि पनि हामीले अब गरिरहेको छौँ। जस्तै अब काठमाडौँतिर तपाईँको चाहिँ 560 रुपियाँ मूल्य समायोजन छ होइन, पोखरामा अब 600 छ। अब हामीले काठमाडौँ र पोखरालाई नहेरौँ, यहाँको हाम्रो उत्पादन र हाम्रो बजारलाई पनि हेरेर चाहिँ हामीले अब त्यो अवस्थालाई हेर्दाखेरि अहिले अब मार्केटमा बङ्गुरको चाहिँ तपाईँको उत्पादन त्यो सँगसँगै चाहिँ अब यहाँको चाहिँ अब पाठापाठीको तपाईँको चाहिँ मूल्य, त्यो सँगसँगै चाहिँ अब फिड कस्टको कुरा आयो, दानाको कुरा आयो होइन। त्यो कुरोलाई सबैलाई मिनिमाइज गर्दाखेरि चाहिँ हामीले अन्तिममा 420मा चाहिँ सबैले अब सहमति जनाएको कारणले गर्दा चाहिँ हामीले 420लाई चाहिँ हामीले कायम गऱ्यौँ भनौँ न। उता उद्योग वाणिज्य सङ्घलाई पनि खबर गरिसकेका छौँ होइन। उपभोक्ता हक संरक्षण मञ्चको अब हाम्रो प्रतिनिधि आउनुभएको थियो होइन, उहाँ पनि धरान मासु व्यवसायी छौँ।
त्यसको चाहिँ तपाईँ अध्यक्ष हुनुहुन्छ मदन तामाङ।
हजुर
अहिले हाम्रो धरानमा अब असार 1 गतेदेखि बङ्गुरको मासुको भाउ बढ्ने भयो।
हजुर हजुर।
योभन्दा अगाडि कति थियो र अब कति हुँदैछ?
विगत अब हामीले लगभग लगभग 5 वर्ष जति भएछ समथिङ है, यो पहिलो हामीले अन्तिम समयमा मूल्य समायोजन गरेको होइन। त्यति बेला हाम्रो 300बाट हामीले 360 बनाएको थियौँ त्यति बेला होइन।
60 रुपियाँ बढेको थियो त्यो 5 वर्ष अगाडि।
हजुर, 60 रुपियाँ बढाएको थियौँ। हजुर हजुर,
त्योभन्दा यता अब भाउ बढेको छैन?
यता यता चाहिँ बढाएको छैन, धरानमा चाहिँ बढाएको छैन, तर अन्य क्षेत्रमा बढेर तपाईँको फेरि घटाएर पनि फेरि बढाइसक्यो उनीहरूले चाहिँ होइन। बिचमा एकपल्ट फेरि बढायो उनीहरूले, फेरि बङ्गुरमा अलिकति जाम र त्यो अलिकति विभिन्न खालको रोगहरू विभिन्न सङ्क्रमणहरू देखेपछि फेरि उनीहरूले मासु बिक्री नभएपछि घटायो। अहिले फेरि बङ्गुर अब सर्टेज भएको अवस्था छ, फेरि उनीहरूले बढाइसकेका छ। हाम्रो धरानमा चाहिँ अहिले हामीले लगभग लगभग 4-5 वर्ष अवधिको पश्चात चाहिँ हामीले अब अहिले 16.66% हामीले वृद्धि गरेका छौँ लगभग लगभग होइन। त्यसमा चाहिँ अब 60% हुन जाँदो रहेछ 200 360को होइन। त्यो गर्दा 420 रुपियाँ चाहिँ अब अहिले हामीले
60% भन्नाले 60 रुपियाँ बढ्ने हो।
60 रुपियाँ बढ्ने भयो, तपाईँको 66% बढ्दो रहेछ होइन
16 पोइन्ट कति पर्सेन्ट भने?
पर्सेन्ट 16.66%।
पर्सेन्टमा। हजुर
16.66% भनेको 60 रुपियाँ रहेछ।
हजुर हजुर, 60 रुपियाँ पर्न जान्छ तपाईँको 360को होइन।
है, भनेपछि अब 420 रुपियाँ प्रति किलो बङ्गुरको मासु कायम भोलिदेखि हो, 1 गते पर्सिबाट।
र हजुर 420 एक गतेको भोलि पर्सिबाट।
ए, र यो चाहिँ जस्तो बढाउनुपर्छ भन्ने तपाईँहरूको मान्यताले मात्रै हो अथवा चाहिँ के आधारमा फेरि 5 वर्षमा समायोजन पहिलेदेखि यसरी नै यही 5-5 वर्षमा समायोजन हुन्थ्यो अथवा?
प्रायः चाहिँ यस्तो छ, हाम्रो चाहिँ कस्तो छ भने धरानमा हामीले मूल्य समायोजन गर्दाखेरि प्रायः जसो अन्य बजारहरू हेरेर मात्रै समायोजन गर्छौँ, बाहिरको बजारहरूलाई हेरेर मात्रै हामीले समायोजन गर्ने गरेका छौँ। हामीले कहिल्यै पनि धरानमा चाहिँ मासु पहिला मूल्य वृद्धि गर्ने गरेका छैनौँ, किनभने धरान पनि आफैमा एउटा पकेट क्षेत्र हो बङ्गुरको होइन। त्यसै गरेर यहाँ उत्पादन बढी हुन्छ भन्ने हिसाबले पनि हामीले अब यहाँको बङ्गुरहरू बाहिरसम्म पनि अब खपत भइरहेको अवस्था हो। त्यसले गर्दा यहाँ नै अब हाई हामीले तपाईँको चाहिँ प्राइस राख्यौँ भने चाहिँ बाहिरको मार्केटहरूलाई पनि एउटा प्रभाव पर्न जान्छ। त्यो भएको हिसाबले पनि हामीले प्रायः जसो नर्मली नै प्राइस राख्दै गरेको हो होइन।
म नगरपालिकामा छु दाइ, चिठी बुझाउँदैछु,
अहिले चाहिँ अब नेपालको प्राय प्राय सबै क्षेत्रमै अहिले बङ्गुर अहिले सर्टेज, अहिले बङ्गुर एकदमै कम्ती पाइरहेको अवस्था छ।
चिठी बुझाउँदैछु हामी।
किनभने यो बिचमा धेरै अब बङ्गुरहरू जाम भएको, त्यस पछाडि रोगहरूले गर्दाखेरि चाहिँ अहिले बङ्गुरहरू तपाईँको सकिएको अवस्था छ र अब एकदम थोरैभन्दा थोरै मात्रामा मात्रै अहिले बङ्गुरहरू पाएको अवस्था।
ए होइन, चिठी बुझाइसक्यो कि अब तपाईँ हिजै सिग्नेचर गर्नुभयो होइन? आउन सक्नुहुँदैन, आउँदा पनि हुन्छ, तर के हामीले उता
र दाना चारो पानीको पनि अब हामीले मूल्य हेर्ने हो भने अब 1800, 1900, 2000मा बेचेको दानाहरू अहिले तपाईँको 2900 र 3000 पुगिसकेको अवस्था छ बङ्गुरको
म छु, धर्मबहादुर छ, संविधान छ, तिन चारजना चाहिँ माथि मान्छेहरूलाई सिग्नेचर गरेर अनि त
भनेपछि
दानाहरू।
विकल्प
बङ्गुरको चारो एकदमै महँगो भयो र बिचमा चाहिँ
हजुर हजुर हजुर,
यता।
विभिन्न भनौँ न रोगहरूको कारणले गर्दा बङ्गुर पालन व्यवसाय पनि अलिकति डामाडोल स्थिति छ है।
एकदम धराशयी, एकदम धराशयी।
तपाईँ त मासुको व्यापारी, तपाईँको बङ्गुर पालन पनि छ फर्म त्यस्तो?
मेरो चाहिँ अब पालन पनि छ, स्लटर हाउस पनि छ होइन, आउटलेट पनि छ। अब मैले तपाईँहरूलाई थाहै छ, धरानमा मैले चलाइरहेको छु।
हजुर।
र त्यो सबै कुरालाई अब हामीले हेर्दाखेरि चाहिँ अहिलेको अब अवस्थामा हामीले अब नगरको अस्ति यहाँ प्रतिनिधि पनि हामीसँग हुनुहुन्थ्यो भने उपभोक्ता समितिको प्रतिनिधि पनि हामीसँग हुनुहुन्थ्यो, जुन हामीले मूल्य समायोजन गरिरहेका थियौँ।
हो, मैले त्यही बुझ्न खोजेको थिएँ। मूल्य समायोजन जुन निर्णय भयो आज तपाईँ नगरपालिकामा मेयर उपमेयरज्यूहरूलाई जानकारी दिँदै आउनु भएको छ, त्यो 60 रुपियाँ बढाउने भन्ने चाहिँ निर्णय जस्तो तपाईँहरूको सङ्घले गर्यो अथवा व्यवसायीहरू मिलेर गर्नुभयो अथवा सरकारवाला स्थानीय तह निकायहरूसँग मिलेर गर्नु, कसरी भयो त्यो निर्णय?
हजुर हजुर, यो पहिला चाहिँ कुरा तपाईँको आम बङ्गुर पालन कृषकमा उठेको हो यो कुरा।
हजुर।
बङ्गुर पालक कृषकहरूले मूल्य समायोजन गर्नुपर्छ भन्ने कुरा उठ्यो। त्यस पछाडि अब मासु व्यवसायीहरूमा पनि तपाईँको यो कुरा आयो होइन। अनि हामीले त्यस पछाडि अब पत्रचार गऱ्यौँ होइन। पत्रचार गरिसकेपछि अब धरान नगरपालिकामा पनि पत्रचार गरेका छौँ, हाम्रो पशु सेवा शाखाले पनि पत्रचार गरेका छौँ। त्यस्तै गरी उपभोक्ता हकहित र संरक्षण मञ्च भन्छ उहाँहरूको प्रतिनिधिलाई पनि हामीले पत्रचार गऱ्यौँ। अनि हामीले चाहिँ सबैलाई राखेर, जस्तै अन्य बजारमा चाहिँ मूल्य समायोजन गर्दाखेरि उहाँहरूले कसैलाई पनि बोलाउनुहुन्न, दुई चारजना व्यापारी आफै मिल्नुहुन्छ, बजार दाम बढाइदिइहाल्नुहुन्छ, उनीहरूलाई त्यहाँ चाहिँ कुनै अब संस्थाको आधिकारिक निर्णय चाहिँदैन रहेछ त्यो ठाउँतिर चाहिँ होइन।
ए, अथवा त्यो भन्नु खोज्नु भयो अरू कुनै पनि खाद्यान्नहरूको पनि भनौँ।
हो, अरू अरू ठाउँमा चाहिँ अब मासुको विषयमा चाहिँ मैले बुझेअनुसार चाहिँ, तर अरूको विषयमा होइन, मासुको विषयमा चाहिँ त्यो खालको परिपाटी छ अरू बजारहरूमा चाहिँ।
ए हजुर।
जस्तै अब इटहरीको बजार भयो, दमकको बजार भयो, अन्य अन्य बजारमा तपाईँको व्यापारीहरू मिलेपछि उनीहरूको मूल्य समायोजन भएको, मूल्य वृद्धि भएको आधिकारिकता उनीहरूलाई चाहिँदैन होइन।
ए
तर हामीले चाहिँ पहिल्यैदेखि एउटा के हो त भन्दाखेरि संस्था भएको कारणले गर्दा हामीले सबैसँग सङ्घ संस्था लगायत सबै उपभोक्ता तपाईँको कृषक सबैसँग हामीले समन्वय गरेर नै हामीले चाहिँ त्यो मूल्य निर्धारण गरिरहेको छौँ।
ए र अघि भन्दै हुन्थ्यो नि समायोजनभन्दा अगाडि तपाईँहरूले के गर्नुभयो, जस्तो यहाँको अनुगमन अधिकृत बेजीहरूसँग बसेर
हो, हामीले चाहिँ तपाईँको यो 27 गते, अस्तिको 27 गते हामीले चुङलुङीमा हामीले तपाईँको आम भेला राखेको थियौँ।
यो जेठ 27 गते
हजुर, यो हजुर 27 गते भेला राखेको थियौँ। अनि त्यहाँबाट चाहिँ हामीले अब यो चाहिँ पारित गरेर आएको हो।
ए त्यो आम भेला भयो, आम भेलाले नै पारित गरिदियो।
हजुर हजुर हजुर,
अब 60 रुपियाँ बढ्दैछ होइन प्रति किलो, यो अलिक एक झट्ट हेर्दाखेरि अलिक बढी नै बढ्यो कि भन्ने खालको आवाज आउँदैन?
यसमा कस्तो छ भन्नुहुन्छ भने मूल्य समायोजन गर्दा हामीले अब यो किनभने निकै लामो समय अवधि मात्रै हामीले मूल्य समायोजन गर्ने गरेका छौँ। अब यो चाहिँ स्थिर हाम्रो फेरि 4-5 वर्ष जान्छ क्या, यो चाहिँ धरानमा चाहिँ त्यो तरिकाले बढ्छ।
ए
अब अन्य ठाउँमा तपाईँको फेरि यो 1-2 वर्षमा पनि बढाइहाल्छ उनीहरूले चाहिँ होइन, तर हाम्रोमा त्यस्तो पनि गरेका छैनौँ। र अहिलेको महँगी वृद्धिलाई हेर्दाखेरि पनि तपाईँको यो 4-5 वर्षमा 16.66% भनेको खासै त्यस्तो धेरै वृद्धि चाहिँ हो जस्तो लाग्दैन।
बङ्गुरको मासु व्यवसायीहरू अथवा मासु व्यवसायीहरू धरानमा कति हुनुहुन्छ?
हजुर, व्यवसायीहरू तपाईँको लगभग लगभग अब बङ्गुरको चाहिँ 100देखि 120 जति पसल होला होइन अहिले बङ्गुर मासु पसलहरू बङ्गुरको चाहिँ, आधिकारिक बङ्गुरको चाहिँ।
हजुर, मासु पसल।
त्यसमा कुखुराको छ, राँगाको छ, गर्दाखेरि 300 भन्दा तपाईँको माथि नै छ मासु पसलहरू चाहिँ होइन।
तर बङ्गुरको मात्र चाहिँ 120 हाराहारीमा छ।
हजुर, 100देखि 120सम्मको हाराहारीमा जान्छ। अब त्यसमा तपाईँको कोही अब थोरै थोरै मासु बेच्नेहरू व्यवसायहरू पनि छ, जस्तै 5 केजी 10 केजी होइन 15 केजी, अब उनीहरूले आफै बङ्गुर काटेन तर मासु कसैकोबाट लगेर बेच्ने व्यवसाय।
ए, जस्तो एउटा ठुलो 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 व्यापारीबाट लग्यो, आफै बेच्यो, स्टल राख्यो, बेच्यो होइन?
हजुर, त्यस्तो व्यवहार।
ए अच्छा। र अघि अलिकति प्रसङ्ग अघि
कालो बङ्गुर छ नि, कालो।
सर, अघि प्रसङ्ग थियो नि, जस्तो धरानको बङ्गुरको मासु, कालो बङ्गुर, धरानी कालो बङ्गुर अब काठमाडौँतिर त निकै प्रख्यात होइन, धरानको नाम जोडेको चिज चाहिँ एकदम यहाँको मासु, यहाँको बङ्गुरको मासु स्वादिलो हुन्छ अथवा के भएर त्यस्तो चाहिँ निकै चल्यो नाम?
यो बारेमा चाहिँ तपाईँको मैले अलिकति अध्ययन गरेको छु नेपालमा।
उहुँ,
तपाईँको चाहिँ मैले नेपालगञ्जमा भयो, पोखरामा भयो होइन, त्यस्तै गरी अब यो हाम्रो यता झापातिर चाहिँ हामीले पहिला यो बङ्गुर सम्बन्धीको चाहिँ हामीले अब तालिमहरू पनि लिएको छौँ।
उहुँ,
त्यहाँ हामीले स्लटर हाउसहरू बधशालाहरू सञ्चालन गर्दाखेरि चाहिँ नेपालमा सबैभन्दा पहिला तपाईँको नेपालगञ्ज, पोखरा तपाईँको चाहिँ स्लटर हाउस सञ्चालन भएको हो। त्यस पछाडि धरानमा चाहिँ हामीले सञ्चालन गरेको होइन।
उहुँ,
उताको मासुहरूभन्दा धरानको प्रख्यात हुनु कारण चाहिँ एउटा के पनि छ भने धरानमा विशेष गरी चाहिँ अब यहाँ बङ्गुर पालन जुन तरिकाले पालिएको छ त्यो चाहिँ अलिक हाइजेनिक पनि छ होइन। त्यो हाइजेनिक भएर पनि अलिकति चाहिँ तपाईँको यहाँको बङ्गुरहरू अलिक क्वालिटी पनि हो पहिलो कुरो चाहिँ।
उहुँ,
अनि अर्को कुरो चाहिँ के छ भने अब खानपिनको कुराहरूमा पनि अब चारा दानाको बारेमा पनि अलिकति यहाँका बङ्गुर पालक कृषकहरू अब साना मझौला ठुला किसानहरू छ, त्यसमध्ये पनि साना कृषकहरू सबैभन्दा बढी हो यहाँको।
उहुँ,
यहाँ लाखौँ चाहिँ तपाईँको साना कृषकहरू छ, जसले एउटा दुईवटा तिनवटा सुँगुर पाल्छन् होइन।
उहुँ,
उनीहरूले चाहिँ तपाईँको चारो दाना पानी राम्रो खुवाएर पाल्छ क्या, जसको चाहिँ तपाईँको 5 महिना 6 महिनाभित्रमा चाहिँ एउटा जुन बङ्गुरमा आउनुपर्ने क्वालिटी थियो त्यो क्वालिटी मेन्टेनेन्स पनि हुन्छ र त्यो उपभोक्ताले त्यो मासु खाँदाखेरि पनि तपाईँको त्यो कन्ज्युमरहरूलाई पनि त्यो मासुको चाहिँ तपाईँको अब टेस्ट होइन त्यसो फरक हुने हो क्या, त्यो चाहिँ विशेष गरी चाहिँ त्यो हो क्या।
आहा, उहुँ, ए,
अनि अब कालो बङ्गुर भनेर त अब तपाईँको हाम्रो चाहिँ अब काठमाडौँ पोखरातिर पनि अब प्रख्यात नै छ होइन।
उहुँ,
अब कालो बङ्गुर हो धरानको कालो बङ्गुर। अब पहिलाको कालो बङ्गुर त लगभग लगभग पलायन भइसकेको अवस्था छ अहिले होइन।
उहुँ।
तर पनि यसलाई हामीले बचाएर राख्नुपर्छ भने चाहिँ अब स्थानीय सरकारले पनि यसलाई अलिकति अब बङ्गुर पालनहरूलाई यो धरानकै कालो बङ्गुरलाई चाहिँ पालन सम्बन्धीको लागि अलिकति उहाँहरूले पनि अब सब्सिडी दिएर हुन्छ कि
त्यो भनेको चाहिँ लोकल लोकल भन्छ नि होइन, कालो?
लोकलमा पनि अहिले पछिल्लो समयमा चाहिँ अब क्रस भएर तपाईँको पाखरी बासे क्रस भइसकेको छ होइन।
ए
प्योर लोकल प्रायः पाइँदैन, चिया त यहाँ भइसक्यो होला हजुर। अनि पाखरी बासे क्रसहरू भइसकेको कारणले गर्दा अहिले चाहिँ अलिकति नयाँ जातको चाहिँ अब तपाईँको चाहिँ अहिले नयाँ प्रजातिमा पुगिसकेको छ क्या।
ए
यो धराने कालो बङ्गुर पहिलाको जुन थियो एक खालको त्यो चाहिँ अवस्था चाहिँ अहिले छैन प्रायः।
ए, त्यो राम्रो कि यो अहिलेको मासु राम्रो त? स्वादिलो राम्रो भन्नाले स्वादिलो।
अब यसो छ, त्यो त अब पालनै भर पर्ने स्वाद भन्ने कुरो चाहिँ होइन।
ए, जस्तो अहिले तपाईँले भन्नुभयो नि यो पाल्न भर पर्ने भन्नाले, जस्तो म पनि अब बङ्गुरको मासु त खान्छु नि होइन, कुनै कुनै एकदम स्वादिलो हुन्छ क्या एकदमै होइन, ओहो कति के भन्छ नि त्यो एकदम स्वाद आयो होइन, त्यो कसरी हुन्छ सर यो?
हजुर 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 हजुर।
आखिर बङ्गुर बङ्गुरै हो।
त्यसमा चाहिँ विशेष गरी अब अलिक नुन पानीहरू खाएको बङ्गुरहरूमा अलिकति मासुमा टेस्ट अलिक राम्रो आउँछ पहिला।
अँ,
अब यो फार्मको बङ्गुरहरूमा दानामा चाहिँ अब तपाईँको नुनको मात्रा एकदम कम्ती मात्रै हुन्छ त्यसमा चाहिँ, किनभने त्यो बङ्गुरहरूलाई असर हुन्छ भनेर होइन, त्यसमा चाहिँ कम्ती मात्रामा तपाईँको नुन राखेको हुन्छ होइन।
ए, उम्, उम्,
तर अब घरतिर पालेको बङ्गुरहरूमा चाहिँ प्रायः जसो अब चारो पकाएर दिने चलन हुन्छ। अब दिँदाखेरि चाहिँ अब त्यो नुन सुन मिसाएर दिँदाखेरि सुँगुरले पनि चारो मजाले खाने र त्यो बङ्गुरको मासुमा पनि अलिकति तपाईँको चाहिँ टेस्ट आउने चाहिँ त्यो कारण मुख्य छ।
घरकै खानासानाहरू उब्रेकोहरू। अह, ए, उम्, ए, धरानमा दैनिक कति मासुको खपत छ सर बङ्गुरको मासु?
बङ्गुरको हामीले अब अन्दाजी गर्दाखेरि 4000देखि 4500 केजीसम्म हजुर
किलो दैनिक रूपमा?
दैनिक खपत हुने भनेको।
ओहो, अब हुन त यहाँ होटल रेस्टुरेन्टहरूतिर पनि जान्छ होइन म्याक्सिमम्?
हजुर, होटल रेस्टुरेन्ट अब तपाईँको चाहिँ उपभोक्ता सबै हामीले गर्दाखेरि तपाईँको 4000देखि 4500सम्म बङ्गुरको मासु खपत हुन्छ पर डे।
अँ, ओहो, अब धरानमा चाहिँ सेकुवा त खुब एकदम चल्ने हो होइन, अनि कानजिब्रो होइन, त्यो चाहिँ बङ्गुरको मासु जत्तिकै होला होइन, मतलब खपत चाहिँ त्यो कानजिब्रोहरूको
हजुर हजुर हजुर। कान जिब्रोको मूल्य र तपाईँको मासुको मूल्यमा त्यस्तो फरक परेन, बराबर नै पर्छ, बराबर नै पर्छ।
बराबरै छ है। त्यही त।
किनभने अब बङ्गुर एउटा बङ्गुरको त तपाईँको एउटा सेट नै हुन्छ, कान जिब्रो कति नै हुन्छ र त्यो सानो बङ्गुरको त आधी केजी मात्रै होला, ठुल्ठुलो बङ्गुरको 1 केजी 1.5 केजी हुन्छ होइन।
त्यो अँ, उम्, अँ, अँ,
त्यसले गर्दाखेरि पनि अब त्यसको अब मूल्य त्यस्तो गिरेको छैन भनौँ न, मासुको लेभलमै छ। जस्तै अन्य ठाउँतिर अब यो सेकुवाहरू नचल्ने भएको कारणले त्यहाँ चाहिँ अलिक सस्तै हुन्छ, जस्तै अरू सहरतिर होइन। जस्तै हाम्रो धरानमा अब विशेष गरी बार्बिक्यूको लागि चाहिँ यो बेलीको मासुहरू बढी अब यहाँ चाहिँ डिमान्ड छ कि त्यो मासु पुर्याउनै सक्दैन यहाँको व्यवसायहरू। अब त्यो नभइसकेपछि मासुलाई भए पनि उहाँहरूले चाहिँ के हो त भन्दाखेरि अहिले अब बार्बिक्यू बनाउँछ, त्यो अवस्था छ।
यो धरानी काले बङ्गुर भन्ने त अब कालो बङ्गुर भन्ने त नाम चाहिँ धरानको, बाहिर बाहिरको धेरै होला होइन मासुहरू?
अब यस्तो छ, अब यो पानमारे मन्सुली बोरामा लेखेको हुन्छ नि त होइन प्रायः, तर पानमारे मन्सुली त कहाँ हुन्छ प्रायः होइन।
हजुर।
त्यस्तै अब धरानी कालो बङ्गुर भन्ने चाहिँ अब सबैतिर प्रख्यात छ क्या, तर अब धरानको अब कालो बङ्गुर त प्रायः कम्ती नै छ धरानमा होइन, त्यस्तो अवस्था छैन।
यो चाहिँ ब्रान्ड भयो। हस्, thank you.